पैसा कमाउने थलो बनाएको पार्किङहरूलाई यिनीहरूले। सामान चाहिए सस्तो भएर जहाँबाट पनि आउँछन् मान्छेहरूलाई। नेपालमा कुनै पनि मान्छेले राम्रो काम गर्छ त्यसलाई अगाडि बढ्न तपाईँहरूलाई पनि थाहा भएको कुरो त्यो होइन।
तपाईँले देखेका परिवर्तनहरू चाहिँ के के होला?
मैले धेरै कुरा परिवर्तन यहाँ सरसफाइ होइन, यहाँका मान्छेको रहनसहन पहिलाभन्दा धेरै धेरै परिवर्तन भएको छ। मान्छेलाई संसारभरि अब काठमाडौँ भन्ने एउटा सिटी हो, संसारभरि कहलिएको छ, धेरै चेन्ज भएको छ। इतिहासमा गर्न सकेको काम उहाँले गर्नुभएको छ। उहाँ जस्तो युवा अझ अलिक केही खण्डमा भएको खण्डमा देशमा धेरै परिवर्तन आउँछ। खै अब 6-6 महिना सत्ता परिवर्तन छ, त्यो कुरा बुझिसक्नु छैन हजुरलाई। तपाईँलाई भन्दा मलाई धेरै ज्ञान छ। सुझाव त हाम्रो कुरा उहाँले कहाँ हाम्रो कुरा सुन्नुहुन्छ उहाँलाई त।
अब अहिलेको लागि यो फाटफुटे बाटो बढ्दा र ऊ चाहिँ रोड घट्दाखेरि हामीलाई के भयो भन्दा हामीलाई जत्रो भारी लिएर हिँड्ने नि यहाँबाट सजिलो भयो। यो काठमाडौँ महानगरपालिकाभित्रको कुनै मेयर हुँदा पनि हिलो हुन्थ्यो, फोहोर हुन्थ्यो, त्यो नालीहरू फुट्थ्यो, काहीँ के पनि अस्तव्यस्त थिएन, मतलब थिएन, यसरी गरिया थिएन। बालेन्द्रजीले चाहिँ जताततै कुनै महानगरपालिकाको चाहिँ मेयर आए पनि यस्तो काम हुन सकेको थिएन। अथवा उहाँले आँट्यो भने जनताले मिल्यो भने प्रधानमन्त्री पनि जान सक्नुहुन्छ।
प्रधानमन्त्री त अहिले भएका नेताहरूले नदेला नि त बालेनलाई, अहिले नै खुट्टा यसरी तानेको छौँ भन्छन्।
जनता एकजुट भयो भने नदिने कुरै छैन नि। जनता एकजुट हुँदा राजालाई त निकालेर उहाँलाई राख्दै। हाम्रो त कुल्ली काम हो हजुर, यही नै स्थानमा सामान ओसार पसार गर्ने, यताउता साउहरूको पुर्याइदिने, त्यस्तै छ हजुर, त्यस्तै छ।
कुनै काम हो स्थानमा
यो बनेकोमा धेरै खुसी लागिरहेछ मलाई चाहिँ, किनकि अब यहाँनिर गाडीभन्दा नि धेरै जस्तो मान्छे हिँडेर हुन्छ नि त, त्यही भएर अनि हिँड्नलाई नि गाह्रो हुन्थ्यो, किनकि यहाँनिर गाडीहरूभन्दा पनि धेरै मान्छेहरू हिँडिरहेको हुन्छ। त्यस्तो भिड त्यो कोचामकोच गरेर हिँड्नु परेको छैन, अलिकति ग्याप छ जे होस्। एकैचोटि सबै डेभलप त हुँदैन, बिस्तारै बिस्तारै भइरहेको छ, राम्रै भइरहेछ।
तर अहिलेको युगमा आएर चाहिँ यो बाटो पहिलाको जस्तो पुरानो होइन, मान्छेलाई जुन प्रकारको अप्ठ्यारो परिरहेको थियो सजिलो भयो होइन। मान्छेको बस्ती त बढिरहेको छ, मान्छेका विभिन्न पार्टीका मान्छे चाहिँ दुनियाँ थिए, अनेक थिए, त्यो त्यही प्रकारले चल्यो। योभन्दा अगाडिको अब सबैलाई थाहा भएको कुरो हो नि त्यो त होइन। 5-10 मिनट 5-7 मिनट मान्छे हिँडेर आएर चाहिँ आफ्नो सपिङ गर्छन्, जान्छन् होइन। अब न्यु रोड क्षेत्र त बिजी दोकान, त्यो बिक्री घटी हुने र बढी हुने होइन, बिक्री केही फरक पर्दैन, त्यसमा राम्रो राम्रो धेरै परिवर्तनै छ नि त्यो त। अब बाहिरबाट आउने मान्छे बेला बेला घुम्न आउने मान्छेले पनि त्यो परिवर्तन देखेका हुन्छ। यहीँका मान्छेहरूले यहीँकै लोकल मान्छेहरूलाई सोद्धा पनि त सबैले राम्रा मान्छेहरू अहिले आयो भने त्यसै देश बन्न सक्छ होइन। अब पार्टीमा पनि धेरै राम्रा राम्रा मान्छेहरू छन् होइन, ती पनि आयो तिनीहरूको सोच पनि त्यही होला।
होइन, यो त यसो नि लाखौँ हिँड्नुपर्ने फुटपाथ भनेको लाखौँ हिँड्ने हो नि त, तपाईँ हामी मात्रै हिँड्ने त होइन नि। अब उहाँले गर्नुभएको अब हाम्रो पपुलेसन अनुसार चाहिँ गर्नुभएको धेरै राम्रो। अब यो किनभने विवाद नभएको भए टाइममै सकिन्थ्यो, विवादले गर्दाखेरि रोकियो नि त। 100% 99 मात्रै पनि होइन।
व्यापार भइराखेको छ, त्यसलाई चाहिँ कस्तो असर गर्ला?
त्यो पनि राम्रो हुन्छ जनहरूलाई, अझ राम्रो हुन्छ हजुरलाई। हजुर,
यो पार्किङ हटाएको विषयलाई यिनीहरूले धेरै व्यापार यहाँको हुन्छ
पार्किङ त तपाईँको यहाँ यो उनीहरूले एउटा पेसा गरेर होइन पैसा कमाउने थलो बनाएको पार्किङहरूलाई यिनीहरूले।
त यहाँको व्यापार बढ्ने केही थिएन त्यस्तो।
थिएन, सामान चाहिए सस्तो भएर जहाँबाट पनि आउँछन् मान्छेहरूलाई, त्यसको लागि त।
यसरी काम गर्दै जाँदाखेरि एउटा विभिन्न पार्टीहरूबाट पनि ठुलो विरोध देखिन्छ बेला बेलामा होइन, त्यो विरोधहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ मेयर बालेन शाहको?
त्यो त के हो भने यहाँ नेपालमा कुनै पनि मान्छेले राम्रो काम गर्छ त्यसलाई अगाडि बढ्न तपाईँहरूलाई पनि थाहा भएको कुरो त्यो होइन। मैले भन्नु पर्दैन त्यो कुरालाई, त्यही हजुर मेरो भनाइहरूलाई।
यो काठमाडौँमा मेयर बालेन शाह आइसके पछाडि तपाईँले देखेका परिवर्तनहरू चाहिँ के के होला?
मैले धेरै कुरा परिवर्तन यहाँ सरसफाइ होइन, यहाँका मान्छेको रहनसहन पहिलाभन्दा धेरै धेरै परिवर्तन भएको छ। मान्छेलाई संसारभरि अब काठमाडौँ भन्ने एउटा सिटी हो, संसारभरि कहलिएको छ, धेरै चेन्ज भएको छ। परिवर्तन धेरै धेरै कुरा छ, धेरै कुरा छ। मान्छेहरू अहिले पहिला जस्तो नराम्रो काम गर्न डराउँछन् होइन, पनि अनुशासन भएका छन् धेरै कुरा होइन। मान्छेले केही गर्नुपर्छ देशको लागि भावना भएछन् होइन। विदेशमा पनि बालेनको हाई हाई भएको छ है। त्यही हो मेरो
अन्त्यमा सल्लाह सुझाव चाहिँ के छ उहाँको लागि?
सल्लाह। उहाँको कामलाई हामी समर्थन गरेका छौँ। उहाँको काम धेरै राम्रो लागेको, खुसी लागेको छ होइन। उहाँले अब कसैले गर्न नसकेको यत्रो इतिहासमा गर्न नसकेको काम उहाँले गर्नुभएको छ, त्यसलाई हामी धेरै धेरै खुसी छौँ। उहाँलाई
धेरै युवाहरूले एउटा आशा राखेका छन्, उहाँले देश परिवर्तन होला कि उहाँको नेतृत्वमा भन्छ नि त।
हुन्छ हुन्छ, उहाँले चाहे उहाँले तपाईँ यस्तै गरेर उहाँ जस्तै युवाहरू अझ अलिक केही खण्डमा भएको खण्डमा देशमा धेरै परिवर्तन आउँछ हजुरलाई।
राजनीतिक गर्ने जो आदरणीय नेताजीहरू मन्त्रीज्यूहरू जो हुनुहुन्छ होइन, उहाँहरूले के गर्न नखोजेको हो कि के भएको?
हजुर हजुर, खै अब 6-6 महिना सत्ता परिवर्तन छ, त्यो कुरा बुझिसक्नु छैन हजुरलाई। तपाईँलाई भन्दा मलाई धेरै ज्ञान छ त्यसको लागि होइन। अब मेरो भनाइ त्यही हो।
राजनीतिज्ञहरूलाई चाहिँ तपाईँको के छ सुझाव?
सुझाव त हाम्रो कुरा उहाँले कहाँ हाम्रो कुरा सुन्नुहुन्छ उहाँलाई त।
हाम्रो त कुल्ली काम हो हजुर, यही नै स्थानमा सामान ओसार पसार गर्ने, यताउता साउहरूको पुर्याइदिने, त्यस्तै छ हजुर, त्यस्तै छ।
कुनै काम हो स्थानमा हो कि अरू स्थानमा? के थियो पहिला पहिला गाह्रो हुन्थ्यो भनेर बालेनले बाटो बढाइदियो त हो,
यसो भयो हामीहरूलाई हजुरको के भयो भनेदेखि बाटो यो फाटफुटको बाटो सानो, रोड ठुलो भएर हामीले चाहिँ नि रोडबाट चाहिँ सामान लिएर जानु पर्ने हुँदाखेरि गाडीमा सामानै ठोकिन सक्ने भयो, ठोकियो हामीलाई अप्ठ्यारो परेको थियो।
क्या पनि थियो होला। परियोजना दिनुभयो कि
अब अहिलेको लागि यो फाटफुटे बाटो बढ्दा र ऊ चाहिँ रोड घट्दाखेरि हामीलाई के भयो भन्दा हामीलाई जत्रो भारी लिएर हिँड्ने नि यहाँबाट सजिलो भयो। एक अर्को अब तपाईँको कुनैले पनि कुनै यो काठमाडौँ महानगरपालिकाभित्रको कुनै मेयर हुँदा पनि हिलो हुन्थ्यो, फोहोर हुन्थ्यो, त्यो नालीहरू फुट्थ्यो, काहीँ के पनि अस्तव्यस्त थिएन, मतलब थिएन,
होइन, त्यसरी नभन्नु। विकास पहिला नभएको होइन, होइन हुन्थ्यो, भएको हो। अहिले हामी केन्द्रित यसैमा बेसी।
यसरी गरिएको थिएन, यसरी काहीँ पनि गरिदिएका थिएनन् उहाँहरूले। तर उहाँ अहिले चाहिँ यहाँ बालेन्द्रजीले चाहिँ जताततै उहाँले हुनेसम्म र सकेसम्म ध्यान दिएर चाहिँ गर्नुभएको छ विकास देशमा, उहाँको चाहिँ मौजाभित्रमा। अनि त्यतिले नपुगेर उहाँले उहाँ भुइँचालो जाँदाखेरि बाजुरामा 5 लाख रुपियाँ दाम, यहाँ 5 करोड रुपियाँ दाम यहाँबाट उहाँको मार्फतबाट चाहिँ त्यहाँका भूकम्प पीडितहरूले पाउन्, तिर्पल होस् राहत होस् भनेर पठाइदिनु पनि भयो। त्यसपछि गएर एम्बुलेन्स पनि दान गर्नुभयो, प्रदान गर्नुभयो उहाँले।
जस्तो अहिले यो फुटपाथ तपाईँ यो बाटो त्यो दैनिक रूपमा हिँड्नुहुन्छ व्यवसायको लागि होइन, आफ्नो जुन व्यवसाय त्यसको लागि हिँड्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई अहिले यो अवस्थामा यो स्टाफमा यसरी हिँड्दाखेरि जो पहिलाभन्दाको अवस्था कस्तो छ त्यो के भन्नु?
पहिलाको भन्दा अहिले कता कता सजिलो पर्छ नि। अब अझ तपाईँको यो पोलहरू काट्छन्, तारहरू हटाउँछन्, यहाँ त झन् बाटो खुल्लै हुन्छ एकदम। बालेन्द्रजीले गरेको काम त हामीलाई त धेरै ठिक लागेको छ, धेरै ठिक लागेको छ। किन भन्दा कुनै सरकार आयो नि यस्तो काम गर्न सकेको थिएन यहाँ। के अरे सरकार भनेको त कुनै महानगरपालिकाको चाहिँ मेयर आए पनि यस्तो काम हुन सकेको थिएन। अहिले यस्तो काम हुन गएको छ, परिवर्तन एकदम भयो। सानोतिनो बाटोमा पनि उहाँले यही मार्बलै छापिदिनु भएको छ, चोक चोकमा पनि यही मार्बल छापिदिनु भएको छ। ठाउँ ठाउँमा चोक चोकमा लगेर चाहिँ यो गमलाहरू फुलको फुल बिरुवा गमलाहरू पनि गरिदिनु भएको छ। उहाँको काम धेरै ठिक छ। यस्तै गर्नुभयो, यस्तै यस्तै गर्दै जानुभयो भने उहाँले अर्कोचोटिमा पनि निर्विरोधी पार चाहिँ उहाँले फेरि मेयरमै जित्नुहुन्छ र अथवा उहाँले आँट्यो भने जनताले मिल्यो भने प्रधानमन्त्री पनि जान सक्नुहुन्छ, प्रधानमन्त्री पनि खान सक्नुहुन्छ उहाँले।
गरेदेखि प्रधानमन्त्री त अहिले भएका नेताहरूले नदेलान् नि त बालेनलाई, अहिले नै खुट्टा यसरी तानेका छन् भन्छन्।
जनता एकजुट भयो भने नदिने कुरै छैन नि। जनता एकजुट हुँदा राजालाई त निकालेर उहाँलाई राख्दै प्रधानमन्त्री ल्याउन कत्रो कुरो हो र होइन।
हो
जनतालाई राम्रो हुनु पर्यो, जनतालाई खुसी पारेर चाहिँ काम गरेर देखाउनु सक्नु पर्यो, त्यही ठुलो कुरो।
भएछ बाटो राम्रो भएछ,
यो एकदमै राम्रो, ए धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, अति खुसी लाग्यो।
धेरै राम्रो भएछ होइन? खुसी लाग्यो। के छ मेयर बालेनको कार्यप्रणाली कसरी हेर्नु भएको छ?
एकदम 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 100%।
हजुर, तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ,
ए म त यही बाँकीमुढातिरकै हो।
अलिक विवाद पनि भएको थियो यो सडकको विषयमा, अनि पछि अदालतले एउटा निर्णय गरिदियो।
ए धेरै भएको थियो। एकदम निर्णय गर्दा एकदम राम्रो छ,
यो जो राम्रै देखियो होइन, के के छ
100% राम्रो, एकदम एकदम उहाँलाई धेरै धेरै शुभकामना।
अब? के अब 22ले पनि यस्तै गर्ला त के लाग्छ?
हजुर, यो 24 हो। अब त्यो त मलाई थाहा छैन त्यो होइन।
यो
यो त यसो नि, लाखौँ हिँड्नुपर्ने फुटपाथ भनेको लाखौँ हिँड्ने हो नि त, तपाईँ हामी मात्रै हिँड्ने त होइन नि। अब उहाँले गर्नुभएको अब हाम्रो पपुलेसन अनुसार चाहिँ गर्नुभएको धेरै राम्रो। अब इन्द्र जात्रा त भोलिदेखि सुरु भयो, भोलि चाहिँ लिङ्गो उभ्याउने हो।
तयारी जात्राको,
एकदम एकदम। अब यो चाहिँ सकिँदैन, अब इन्द्र जात्रा नै रमाइलो हुन्छ।
तर यही काम अरू बेला अरू मान्छेले गरेको भए अलिक ढिलो हुन्थ्यो के थियो? यो त वर्षौँ लाग्थ्यो होला।
ए यो त एकदम एकदम फास्ट भइरहेको छ नि यो। अब यो किनभने विवाद नभएको भए टाइममै सकिन्थ्यो, विवादले गर्दाखेरि रोकियो नि त।
यो पछिल्लो समय पनि काम सुरु भइसकेपछि पनि यो त अलिक चाँडै भएको भन्छन् जनता, के भन्नुहुन्छ?
अलिअलि अलि अब हेर्नुहोस्, अब आफ्नो आफ्नो विचार हो है। अब विवाद चाहिँ नभएको भए त अलि चाँडै हुन्थ्यो होला, विवाद भएर रोकियो। 100% 99 मात्रै पनि होइन।
अब बिहान बिहान झन् आनन्दले रङ्गिन बिरङ्गी यो फुटपाथमा हेरेर हिँड्ने होइन त?
ए ए हजुर हजुर, एकदम एकदम। अब यो पुरा क्लियर भइसकेपछि अझ राम्रो देखिन्छ होइन। ल अनि ल ल धन्यवाद है।
हस् हस् हस्।
कस्तो छ अहिले यो न्यु रोडको फुटपाथ एउटा धेरै विवाद पछाडि अहिले बनिसकेको छ लगभग, कस्तो छ त तपाईँलाई कस्तो लागिरहेको छ यो फुटपाथ?
मलाई एकदमै राम्रो फिल भइरहेको छ। अब यहाँनिर गाडीभन्दा नि धेरै जस्तो मान्छे हिँडेर हुन्छ नि त, त्यही भएर अनि यो बनेकोमा धेरै खुसी लागिरहेछ मलाई चाहिँ, किनकि पहिला हिँड्नलाई नि गाह्रो हुन्थ्यो, किनकि यहाँनिर गाडीहरूभन्दा पनि धेरै मान्छेहरू हिँडिरहेको हुन्छ। त्यसैले अब अहिले चाहिँ यो बाटो यो यसको ठुलो उयो बनाएकोमा धेरै खुसी लागिरहेको छ। त्यस्तो भिड त्यो कोचामकोच गरेर हिँड्नु परेको छैन, अलिकति ग्याप छ जे होस् पनि हो जस्तो लाग्छ। अब एकैचोटि सबै डेभलप त हुँदैन, बिस्तारै बिस्तारै भइरहेको छ, राम्रै भइरहेछ, किनकि अब एकैचोटि सबै कुरा हुँदैन। अब बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ बाटोहरू। अब पहिला पनि यहाँनिर यो उयसमा गल्लीमा धेरै हिलोहरू यताउति हुन्थ्यो, तर अहिले चाहिँ हल्का अलिअलि गर्दै सुधार भइरहेछ, पिच बाटो यताउति अब यस्तै।
बुवा नमस्कार, कहाँदेखि आउनुभयो बुवा?
म ललितपुरबाट, ललितपुर।
ललितपुरदेखि आउनुभयो।
हजुर, न्यु रोड हेर्न घुम्न बेला बेला आउँछु म।
के न्यु रोड घुम्न आउनुभएको कि किन लिएर? हेर्न आउनुभएको।
हेर्न पनि घुम्न पनि भनौँ, सबै कुरो दुइटै। बुझ्यो भने यसको त धेरै परिवर्तन, धेरै राम्रो परिवर्तन हो नि यो त, धेरै राम्रो परिवर्तन। अहिलेको युगमा आएर चाहिँ यो बाटो पहिलाको जस्तो पुरानो होइन, मान्छेलाई जुन प्रकारको अप्ठ्यारो परिरहेको थियो सजिलो भयो होइन।
हो
मान्छेको बस्ती त बढिरहेको छ, मान्छेको घना यो उ त भइरहेको छ मान्छे होइन, जनसङ्ख्या।
हो।
त्यसले गर्दा दसैँको टाइममा हेर्छ, तिहारको टाइममा हेर्नु भने त झन् त्यति बेला ठाउँ पनि हुँदैन, त्यसमा धेरै कुरोहरू चोरी नोक्सानी दुनियाँभरिको अनेक लुटपाट पनि हुन्छ, अनेक हुन्छ।
खुट्टा राख्ने ठाउँ हुँदैन होइन बुवा?
त्यो अवसरमा धेरै ठाउँमा त बढाउला, सानो सानो ठाउँमा त अब कुन प्रकारले गर्छ, सफा सुग्घर छ, सबै कुरो राम्रो छ
तर बन्न त बनेन नि, आखिर नयाँ नेतृत्व नै आउनु पर्यो।
होइन। त्यो पहिला विभिन्न पार्टीका मान्छे थिए, दुनियाँ थिए, अनेक थिए, त्यो त्यही प्रकारले चल्यो। योभन्दा अगाडिको अब सबैलाई थाहा भएको कुरो हो नि त्यो त होइन। त्यो गर्न खोजे पनि होइन, न पनि होइन, त्यसमा धेरै उनीहरू भएअनुसार आफ्नो उसमा गर्न सकेनन्, गरेनन् पनि।
त्यो हटाउँदाखेरि यहाँ व्यापार चाहिँ घट्छ भन्ने मान्छेको छ नि, के लाग्छ तपाईँलाई?
होइन होइन, खुल्ला अब सुनेको कुरो त होइन। अब विदेशतिर कुनै ठाउँमा मोटर त्यो राख्ने, त्यहीँबाट चाहिँ किनमेल गर्ने उ गर्ने होइन। एउटा ठाउँमा चाहिँ मोटर राख्ने, अब जस्तो विभिन्न व्यवस्था गरिराखेको छ होइन। 5-10 मिनट 5-7 मिनट मान्छे हिँडेर आएर चाहिँ आफ्नो सपिङ गर्छन्, जान्छन् होइन। अब न्यु रोड क्षेत्र त बिजी दोकान, त्यो बिक्री घटी हुने बढी हुने होइन, बिक्री केही फरक पर्दैन त्यसमा, राम्रो राम्रो।
मतलब यो फुटपाथ
गाडी आउने भयो भनेदेखि यहीँसम्म गाडी लिएर सुविधा त मान्छेले खोजिहाल्छ होइन। एक ठाउँमा राख्छ एउटा परिवार 5-10 मिनट हिँड्छ आफ्नो सपिङ गर्छ, त्यही ठाउँमा पुग्छ, कुरो छैन।
पार्किङ हटाएर र फुटपाथ विस्तारले यहाँको व्यापारमा केही पनि असर गर्दैन, अझ राम्रो हुन्छ।
केही असर गर्दै अझ राम्रो हुन्छ, अझ राम्रो हुन्छ, बुझ्नुपर्छ क्या त्यो कुरो।
विस्तार गर्दै गर्दा धेरै विवाद पनि आयो यहाँ, अझैसम्म त्यो विवाद निराकरण भइसकेको छैन। के भन्नुहुन्छ बुवा तपाईँ?
विवाद त अब कसरी आयो भन्ने कुरो त सबैलाई थाहा छ नि त्यो चाहिँ नि। अब पार्टीका मान्छे सबै आफ्नो आफ्नो पार्टीका होइन, माथिदेखि तलसम्म के के अब बुझेअनुसार सुनेअनुसार त्यो त्यही हो, देखिया पनि त्यही हो। एउटा स्वतन्त्र उम्मेदवार छ, उसले आफ्नो स्वतन्त्र तरिकाले मिलाएर राम्ररी गरिरहेको छ। त्यसमा जे जस्तो त्यसमा पार्टीको अवरोधहरू त आउँछन्, अवरोध भइरहेको छ, त्यही कारणले
अनि एउटा कुरा चाहिँ काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइसके पछाडि काठमाडौँ परिवर्तन भएकै हो त?
धेरै परिवर्तनै छ नि त्यो त। अब बाहिरबाट आउने मान्छे, बेला बेला घुम्न आउने मान्छेले पनि त्यो परिवर्तन देखेका हुन्छ। यहीँका मान्छेहरूले यहीँकै लोकल मान्छेहरूलाई सोद्धा पनि त सबैले राम्रो भनेको छ नि, सफा सुग्घर छ, यता फोहोर छ। अब पहिले हिजो अस्ति पहिला देखे होइन, तपाईँहरूले भोगे, हामीहरूले देखेको जानेको कुनै थिएन, दुर्गन्धी थियो, जताततै फोहोर उठ्न सकेको थिएन। अब अहिले त सफा सुग्घर छ, सबै कुरो चाहिँ राम्रो व्यवस्थित छ।
एक किसिमले युवा मेयरले काठमाडौँ महानगरपालिका हाँकिरहँदाखेरि एउटा विरोधका स्वरहरू पनि सुनिएका छन्, धेरै मान्छेहरूले धेरै पार्टीहरूले पनि विरोध गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ बुवा, उहाँलाई विरोध गर्न आवश्यक थियो?
बेकार छ, उसले आफ्नो विकासमा काम गरिरहेछ, कतै केही छैन। त्यो विरोध गर्नेले त्यो विभिन्न ठाउँमा सबैतिर भइराखेको छ नि, त्यस्तै हो त्यो विरोध भने। अब विरोध गर्नाले के उनीहरूले बुझ्नु पऱ्यो नि त होइन, विरोध बुझ्नु पऱ्यो उनीहरूले। यो चाहिँ अब राम्रो गर्न खोज्दा हामीहरूले पनि यसमा सहयोग गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने अब बिचमा के हो त्यो खास गरी त्यो साधारण कुरा हो होइन, त्यो बुझिरहेको।
हामीले रिपोर्टिङ गर्दै जाँदाखेरि धेरै युवा साथीहरूले नेपाल त बन्छ भने बालेन शाहकै नेतृत्वमा बन्छ, यस्ता मान्छे चाहिँ नेतृत्वमा गइदियो भने विभिन्न पार्टीमा नै होलान्, त्यस्ता मान्छे युवा मान्छेहरू चाहिँ नेतृत्वमा गइदियो भने नेपालले परिवर्तन होला, नभएदेखि गाह्रो छ भनेर एउटा ठुलो आशा गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ उसको
जस्तो मान्छेहरू राम्रा मान्छेहरू अहिले आयो भने त्यस्तै देश बन्न सक्छ होइन। अब पार्टीमा पनि धेरै राम्रा राम्रा मान्छेहरू छन् होइन, ती पनि आयो तिनीहरूको सोच पनि त्यही होला।
ठाउँ पाउनु पऱ्यो भन्नु खोज्दै हुनुहुन्छ?
अहिले त त्यो नै छ, त्यो देखिरहेकै छ नि ठाउँ ठाउँबाट।